Okay, fine. आज हामी आइएल्स ओरिएन्टेसनको बारेमा कुरा गर्छौँ। वाइल टकिङ अबाउट आइएल्स ओरिएन्टेसनको केसेसहरूमा चाहिँ कस्तो हुन्छ त भने IELTS is a part of a program that we call is EPT. So English Proficiency Test प्रोग्राममा पर्छ। There are different types of इपिटिजहरू, जस्तै the one of the most popular type of EPT is IELTS. अरू अरू टाइप्सहरू पनि छ। फर इन्स्टेन्स तपाईँले Pearson Test of English PTE गर्न सक्नुहुन्छ। There is another type called TOEFL गर्न सक्नुहुन्छ। हाम्रो युएसमा गर्दाखेरि चाहिँ we have Duolingo भन्ने छ, यो पनि गर्न सक्नुहुन्छ। तपाईँले कसरी कसरी गर्न सक्नुहुन्छ? These all are the types of English proficiency test. यो इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा चाहिँ के गरिन्छ त भनेर भन्दाखेरि चाहिँ फर इन्स्टेन्स तपाईँ एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्री, तपाईँ युएसए एप्लाई गर्न सक्नुहुन्छ, मान्यौँ डेनमार्क एप्लाई गर्न सक्नुहुन्छ, क्यानाडा एप्लाई गर्न सक्नुहुन्छ या अस्ट्रेलिया एप्लाई गर्न सक्नुहुन्छ। यो Australia, USA, Denmark, these are the English speaking countries. So English speaking कन्ट्रिजमा गएर पढाउँदाखेरि चाहिँ obviously you will find English teachers who speak in English. So तपाईँलाई नेपालीमा बुझाउँदैन उनीहरूले चाहिँ। सो युनिभर्सिटीलाई चाहिँ के कुरा कन्फर्म गर्नुपर्ने हुन्छ भनेपछि चाहिँ मैले लिने स्टुडेन्ट या मैले लिने स्टुडेन्टहरूको चाहिँ इङ्ग्लिस चाहिँ ठिक छ, त्यसपछि चाहिँ म पढाउन सक्छु। अब तपाईँहरू इन्जिनियरिङ पढ्नुहुन्छ या म्यानेजमेन्ट पढ्नुहुन्छ, के कुरा पढ्नुहुन्छ भने चाहिँ यो मान्छेले चाहिँ इङ्ग्लिस पढ्न सक्छ कि सक्दैन, इङ्ग्लिसबाट पढ्न पठन पाठन गर्न सके या टिचिङ लर्निङ प्रोसेस हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ डिटरमाइन गर्नलाई चाहिँ मैले एउटा इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भनेर दिनुपर्ने हुन्छ। It could be anything, it could be IELTS, PTE, TOEFL, Duolingo, जेसुकै पनि हुनसक्छ। र यो पर्टिकुलर युनिभर्सिटिजहरू या युएसए, डेनमार्क, अस्ट्रेलियाको युनिभर्सिटिजहरू चाहिँ एउटा पर्टिकुलर मिनिमम रिक्वायरमेन्ट भनेर राख्ने गर्छ। सो मिनिमम रिक्वायरमेन्ट चाहिँ मैले यतिसम्म पढाउनु, यतिसम्म इङ्ग्लिस जानेको मान्छेलाई चाहिँ I can teach भन्ने हिसाबले एउटा मिनिमम रिक्वायरमेन्ट राखेको हुन्छ। नर्मली जेनरल सेन्समा भन्दाखेरि चाहिँ ब्याचलर्सको लागि चाहिँ युजली आइएल्सको requirement is 6, not less than 6 धेरैजना चाहिँ। सो यो भनेको चाहिँ कस्तो हो नि, 6 चाहिँ तपाईँको ओभरअलमा आउनु पऱ्यो र कुनै पनि ब्यान्ड 6 भन्दा मुनि आउनु भएन। लिसनिङ, रिडिङ, राइटिङ, स्पिकिङको ब्यान्ड 6 भन्दा मुनि आउनु भएन। यही कुरा यदि मास्टर्सको लागि गर्नुहुन्छ भने चाहिँ it's 6.5, not less than 6. So तपाईँको ओभरअलमा चाहिँ 6.5 आउनु पऱ्यो र त्यसपछि कुनै पनि ब्यान्डमा 6 भन्दा मुनि चाहिँ आउनु भएन भन्ने हिसाबले चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। सो आइएल्स किन गर्छौँ त भनेर भन्दाखेरि चाहिँ मैले उता गएर मेरो इङ्ग्लिस ठिक छ है, मेरो प्रोफिसियन्ट छ है भन्ने हिसाबले गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। कन्टिन्यू गर्नु पर्दाखेरि चाहिँ what do you mean by IELTS is, IELTS is International English Language Testing System भनेर भन्छ। So International English Language Testing सिस्टममा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ if in case we have to talk about IELTS, IELTS बनाउँदाखेरि चाहिँ this is always done by the Cambridge Assessment English. So Cambridge Assessment इङ्ग्लिसले चाहिँ युनिभर्सिटी अफ क्याम्ब्रिजमै गएर तपाईँहरूको कपीहरू चेक हुन्छ। तपाईँले जेसुकै गर्नुहुन्छ, राइटिङको कपी दिनुहुन्छ, रिडिङको कपी, लिसनिङको दिने, इभन स्पिकिङको एक्जामिनर्सहरू पनि तपाईँले क्याम्ब्रिजबाटै एसेसमेन्ट गरेको हुन्छ। सो तपाईँहरूको कपी नेपालमा चेक हुन्छ भनेर चाहिँ नसोचौँ होला है। क्याम्ब्रिज एसेसमेन्ट इङ्ग्लिसमा क्याम्ब्रिजमै गएर चाहिँ तपाईँको कपिजहरू चेक हुन्छ। फर्दरमोर गर्दाखेरि कुरा गर्दाखेरि चाहिँ there are two distributors in case of Nepal. One is British Council, another one is IDP. So British Council र IDP भन्दाखेरि चाहिँ कस्तो हुन्छ नि, मैले एक्जाम डेट लिँदाखेरि चाहिँ I need to choose whether I am giving exams through British Council or through IDP. So कसरी बुझ्नु भने ब्रिटिस काउन्सिल र IDP चाहिँ these are centers that are nominated by the Cambridge Assessment English. क्याम्ब्रिजले nominate गरेको नेपालमा चाहिँ ब्रिटिस काउन्सिल र IDP भन्ने छ। British Council you can find it in Lainchaur, IDP यता पशुपतिमा छ, टङ्गलमा पनि अर्को एउटा छ काठमाडौँमा चाहिँ है। सो अब तपाईँहरूको चोइस हो, तपाईँले आइएल्स डेट लिँदाखेरि चाहिँ you'll be given a choice, म ब्रिटिस काउन्सिलबाट लिउँ कि आइडिपीबाट लिउँ भन्दाखेरि there are no such differences, एकदम बिग डिफरेन्सेसहरू चाहिँ छैन कुन चाहिँबाट लिउँ भनेर भन्दाखेरि चाहिँ। सो बेटर कस्तो हुन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई जहाँ सजिलो हुन्छ जहाँ हुन्छ, किनभने क्वेसन्सहरू आउँदाखेरि ब्रिटिस काउन्सिलबाट आउँदाखेरि पनि क्वेसन्स are same, IDP आउँदाखेरि पनि question are same. The only difference that you can find between British Council र आइडिपीको केसेसहरूमा चाहिँ ब्रिटिस काउन्सिलमा मोस्ट प्रोभाब्ली स्पिकिङको केसेसहरूमा चाहिँ you will always get native speakers. Native speakers भन्नाले युजली अमेरिकन, आइरिस, ब्रिटिस यिनीहरू एक्जामिनरहरू बसेको हुन्छ। आइडिपीको केसेसमा चाहिँ mostly it's either Nepali or it's Indian गर्दाखेरि चाहिँ। सो तपाईँहरूलाई जुन चाहिँसँग कम्फर्टेबल हुन्छ, स्पिकिङ एउटा पर्टिकुलर कुरामा चाहिँ थोरै डिफ्रेन्सेस हुन्छ, न त क्वेसन्सहरू आउँछ। सो तपाईँहरूको आफ्नो चोइस, ब्रिटिस काउन्सिलबाट लिनुहुन्छ कि आइडिबीबाट लिनुहुन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। Moving further, so there are two types of IELTS तपाईँको केसेसहरूमा चाहिँ। सो एउटा चाहिँ we call it academic IELTS, another we call it general training IELTS. Normally स्टुडेन्ट्सहरूले लिने चाहिँ it's academic IELTS. So what you mean by academic IELTS भन्दाखेरि चाहिँ एकाडेमिकको केसेसहरूमा if in case the students are going abroad for further studies भने चाहिँ we usually choose academic IELTS and most of the you guys will be choosing academic IELTS नै। एकाडेमिक आइएल्सको केसेसहरूमा चाहिँ रिडिङहरू अलिकति युनिभर्सिटी लेभलको रिडिङहरू हुन्छ। एउटा फरक चाहिँ जेनरल ट्रेनिङ र आइएल्समा चाहिँ रिडिङहरू if in case तपाईँले गर्नुपर्ने अलिकति आर्टिकलहरू पढ्नुपर्ने, अलिकति डिफिकल्ट ल्याङ्ग्वेजको हुन्छ भनेको चाहिँ राइटिङको केसेसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, टास्क वानमा चाहिँ you need to write a report, task टूमा चाहिँ you need to write an essay. So यति नै फरक हो। जेनरल ट्रेनिङ चाहिँ नर्मली म भिजा एक्सटेन्सनको पर्पोजलाई जाँदैछु या कामको लागि जाँदैछु, वर्कको लागि जाँदैछु या भिजा एक्सटेन्सनको लागि जाँदैछु भने चाहिँ we usually do general training. Normally स्टुडेन्ट्सहरूले गर्ने भनेको चाहिँ it's always IELTS academic. म पढ्नलाई जाँदैछु भने चाहिँ म एकाडेमिक, तपाईँहरूलाई सोध्छ डेट बुक गर्दाखेरि एकाडेमिक बुक गर्ने कि जेनरल ट्रेनिङ बुक गर्ने भनेर भन्दाखेरि चाहिँ हामीले चुज गर्ने भनेको चाहिँ it's IELTS academic.
In case of मोड्युल्सहरूको कुरा गर्दाखेरि चाहिँ we can give IELTS by two modules. Either you can choose hybrid test or you can choose computer delivered test. पहिला पहिला चाहिँ हाम्रो पेपर बेस्ड टेस्टिङ सिस्टम भन्ने हुन्थ्यो, तर जुन 2026 देखि चाहिँ अब हाम्रो हाइब्रिड टेस्ट भन्ने हुन्छ। सो यो भिडियोमा यसपछि कुनै पेपर बेस्ड टेस्टको रेफरेन्स दिएको छ भने त्यो चाहिँ तपाईँहरूले हाइब्रिड टेस्ट हो भनेर बुझ्नु होला। सो यो नयाँ हाइब्रिड टेस्टमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको लिसनिङ र रिडिङको मोड्युल चाहिँ कम्प्युटर डेलिभर्ड जस्तै कम्प्युटरमै दिनुपर्ने हुन्छ, टाइप गरेर एमसिक्यूको क्वेसनहरू तपाईँहरूले क्लिक गरेर चुज गरेर चाहिँ दिनुपर्ने हुन्छ भने राइटिङ एउटा सेक्सन चाहिँ what you can do is you can give the IELTS exam by writing on a paper. So पेपरमा लेखेर तपाईँले ब्ल्याक पेनमा लेखेर पेपरमा लेख्नुपर्ने। यो कहिले काम लाग्छ त भन्दाखेरि चाहिँ कसै कसैलाई टाइप गर्न चाहिँ अलिकति गाह्रो हुन्छ राइटिङको केसेसहरूमा चाहिँ, त्यो भयो भने चाहिँ you can choose hybrid test. नत्र होइन मलाई टाइप गर्न सजिलो छ ठिकै छ भने चाहिँ you can go on with the computer delivered test.
अब आइएल्सको केसेसमा चाहिँ हामीले फर्दर एसेसमेन्ट गर्ने भनेको चाहिँ नर्मली चारवटा कुरा दिनुपर्ने हुन्छ। सो फर्दर एसेसमेन्टको केसेसहरूमा चाहिँ फर्दर एसेसमेन्टको केसेसहरूमा चाहिँ मैले लिसनिङ दिने कि रिडिङ दिने कि के दिने भन्ने हिसाबले चाहिँ we need to have that, right? So फर्स्टमा चाहिँ you have your listening part every time. फर्स्टमा मलाई सुन्न आउँछ, म सुन्न सक्छु, म इङ्ग्लिस बुझेँ, सुनेर बुझ्न सक्छु भन्ने हिसाबले चाहिँ तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ। Then तपाईँको अर्को कुरा भनेको you need to do reading. So रिडिङमा चाहिँ म पढ्न सक्छु, म इङ्ग्लिस टेक्स्टहरू पढ्न सक्छु, किनभने त्यहाँ गएर एसाइनमेन्टहरू गर्नुपर्ने हुन्छ। त्यसपछि third thing that you need to do is म लेख्न पनि सक्छु, एसाइनमेन्टहरू गर्नु पर्दाखेरि तपाईँले लेख्नुपर्ने हुन्छ। So I can write in any topic भनेर देखाउनु पर्ने हुन्छ। र फोर्थमा चाहिँ I can speak, म इङ्ग्लिस चाहिँ बोल्न सक्छु है भन्ने हिसाबले, कन्भर्सेसनको हिसाबले चाहिँ we can do that. Listening र रिडिङ, राइटिङ र स्पिकिङको केसेसहरूमा चाहिँ लिसनिङ, रिडिङ, राइटिङ, स्पिकिङ चाहिँ यो चारवटा इक्जाम चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। फर्दर म कुरा गर्नुपर्दा लिसनिङ, रिडिङ, राइटिङ, स्पिकिङको केसेसहरूमा चाहिँ अब इन केस अफ लिसनिङ को कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले के पाउनुहुन्छ भने there are four sections in case of listening है। चारवटा सेक्सन्सहरू हुन्छ, सेक्सन 1, सेक्सन 2, सेक्सन 3 र सेक्सन 4 गरेर चारवटा सेक्सन हुन्छ। And each section has 10 questions भने टोटलमा चाहिँ you got 40 questions. So 40वटा क्वेसन्सहरू हुन्छ।
अनि सेक्सनको लेभलहरूको डिफिकल्टी चाहिँ बिस्तारै बढ्दै हुन्छ। जस्तै सेक्सन 1 सबभन्दा सजिलो भयो, सेक्सन 2 अलिकति गाह्रो हुन्छ, सेक्सन 3 अझै गाह्रो हुन्छ, सेक्सन 4 चाहिँ सबभन्दा गाह्रो हुन्छ। सो 40वटा क्वेसनमा आउट अफ 40 चाहिँ तपाईँले कति स्कोर गर्नुहुन्छ भन्ने कुराले तपाईँको लिसनिङको स्कोर डिटरमाइन हुन्छ। फर इन्स्टेन्स हामी गएर गो टु लिसनिङ स्किल्स भनेर लिसनिङ स्कोर्स भनेर गर्नुभयो भने so these are the listening scores that you can have. So मैले कति लिएर आयो भने कति हुन्छ त भन्ने हिसाबले चाहिँ यताबाट डिटरमाइन हुन्छ तपाईँको। जस्तै फर इन्स्टेन्स मैले 26 लिएर आएँ भने चाहिँ I'll get a 6.5। होइन मैले 30 या 31 लिएर आएँ भने चाहिँ I'll get a 7। यदि मैले 39वटा क्वेसन एटेम्प्ट गर्छु या 40वटा question I'll get a straight 9। So तपाईँले आउट अफ 40मा चाहिँ कति लिएर आउनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको आइएल्सको लिसनिङ स्कोर्सहरू चाहिँ डिटरमाइन हुन्छ। I'll show you one particular demo IELTS कोमा चाहिँ। If in case you're trying for a computer delivered test भने चाहिँ मेरो सजेसन चाहिँ you need to go, there is something called IELTSonlinetest.com भन्ने छ। So IELTSonlinetest.com is an exact replica of computer delivered test. यही कुरा if in case तपाईँले पेपरमा गर्नुहुन्छ भने we call it a paper based test. IELTS online टेस्टमा गइसकेपछि साइन अप गइसकेपछि you have your own profile. एकचोटि गएर हेर्दाखेरि हुन्छ तपाईँहरू घर गएर। अनि यता एक्जाम्स लाइब्रेरी गयो भने चाहिँ you can find different kind of test. Listening test गर्नुहुन्छ कि रिडिङ टेस्ट गर्नुहुन्छ कि राइटिङ गर्नुहुन्छ कि स्पिकिङ गर्नुहुन्छ, you will find all 4 टेस्टहरू। In case of listening test, so if you go for listening test, you'll find a lot of tests over here. So practice गर्नलाई चाहिँ you can use this particular site even if you're doing paper based test or computer delivered test. Same कुरा नै हो, you can do it in paper or you can do it in typing module मा पनि। Suppose if in case म एउटा listening को एउटा टेक्स्ट देखाएँ भने you'll have two modes, practice mode र simulation test mode गर्दा अहिले गर्दाखेरि चाहिँ practice mode नै हुन्छ भन्ने हिसाबले। लिसनिङको केसेसहरूमा चाहिँ कस्तो हुन्छ त भन्दा
Section
लिसनिङको टेस्टहरूमा चाहिँ नर्मली तपाईँले गर्नु हुँदाखेरि चाहिँ कस्तो हुन्छ, there are 40 questions. So तपाईँले यता तलपट्टि देख्दै हुनुहुन्छ होला, you can go there over here is it's part 1, part 2, part 3, part 4 भनेर देख्नु भएको छ तलपट्टि। Go part 1, part 2, there is part 3 र part 4 भनेर देख्नु भएको छ भने there are 4 parts. These are the sections that you require to fulfill. अब each पार्टमा चाहिँ you'll have around 10 questions. So part 1 मा there are 10 questions. Sir लाएर हेर्दाखेरि you can go to part 2. Part 2 मा there are another 10 questions. Question number 11 देखि 20 सम्म। Part 3 मा अर्को 10वटा क्वेसन, पार्ट 4 मा अर्को 10वटा क्वेसन। डिफिकल्टी लेभल चाहिँ बिस्तारै बढ्दै गइरहेको हुन्छ। अब यही कुरा if in case तपाईँले प्रिन्ट गरेर पेन्सिलले लेख्नुहुन्छ भने चाहिँ you can do it that as well. त्यो चाहिँ पेपर बेस्डको भयो। I show you one particular example listening कस्तो हुँदो रहेछ त भन्ने कुरा। सो अडियो बज्दाखेरि चाहिँ तपाईँहरूले गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, अडियो बज्दा बज्दै नै लेख्ने हो है, not audio बजेर सम्झेर लेख्दाखेरि चाहिँ त्यस्तो गर्ने होइन। अडियो बज्दा बज्दै दुईजना मान्छे, तिनजना मान्छे, कतिजना मान्छे कन्भर्सेसन गरेर आउँछ, त्यो कन्भर्सेसन गरेको आधारमा चाहिँ you need to give your answers. Suppose if I have to give this particular example, what you can do is म स्टार्ट गर्छु एकचोटि।
1. You will hear a telephone conversation between a travel company employee and a customer. First, you have some time to look at questions 1 to 5.
So उसले 1 to 5 हेर भनेर भन्यो, I go on and watch 1 to 5. So certain कुराहरू छ, के के छ भन्दाखेरि फर्स्ट टाइम भिजिटेड मेलबर्न कहिले हो, best thing about the city के हो, फेभरेट एट्र्याक्सन के हो। क्वेसन नम्बर 4 मा चाहिँ something of food, destination dining options भनेको छ, टु डेस्टिनेसन बाई केबाट जाने हो, ट्रान्सपोर्ट अफ the method भनेर सोधेको छ। Will just fill it. सबै आन्सर्सहरू चाहिँ serially भन्छ है।
You will see that there is an example which has been done for you. On this occasion only, the conversation relating to this will be played first.
Hello?
Hi, good morning. This is Talia from Parrot Bay Travel Agency. Is Robert Goddard there?
Yes, speaking.
The man says that he is Robert Goddard, so Robert Goddard has been written in the space. Now we shall begin. You should answer the questions as you listen, because you will not hear the recording a second time. Listen carefully and answer questions 1 to 5.
So that was an example.
Hello?
Hi, good morning. This is Talia from Parrot Bay Travel Agency. Is Robert Goddard there?
Yes, speaking.
I'm so sorry that I made such an early phone call, and I'm calling to ask a few questions about your most recent vacation. Could I have 5 minutes of your time?
Sure thing.
Great, thanks. Now, I see here that you visited Melbourne. Was this your first visit to Melbourne?
No, I have actually been there twice before.
I see. Now, what would you say was your favourite part about Melbourne?
Well, I did like seeing the exotic wildlife, and there are great sights to see, but I have to say I was most impressed by the amazing weather.
Yeah, the weather there is amazing. Which of the sites listed as part of our official tour did you see? And of those, which was your favourite?
First I saw the theatre, which was beautifully designed. It was not nearly as cool as the town hall, though. The building is a huge part of Melbourne's history, definitely my favourite. I saw the aquarium too, but wasn't too impressed.
I see. Yes, people often have great reviews of Town Hall. Now, I would like to ask you about your dining experience. Did you enjoy the food there?
Absolutely, I loved it.
I'm glad to hear it. Could you tell me a little bit about what you most enjoyed about the food?
Being such an international city, I loved the variety. I could find any type of food I wanted, whether I wanted seafood, burgers, or anything else, you name it, and they had it.
Did you drive to Melbourne?
No, I flew. I thought about going by train, but in the interest of time, I decided to go by plane.
Right, I see.
Before you hear the rest of the conversation, you have some time to look at questions 6 to 10.
So मेरो 1 नम्बर चाहिँ छुटेको छ, त्यो एकचोटि मात्र सुन्न पाइन्छ, त्यो छुट्यो भने त छुट्यो छुट्यो, त्यो don't go for it है। सो 6 to 10 एकचोटि हेऱ्यो भने चाहिँ continue 6 to 10। Age group चाहियो, इन्कम लेभल चाहियो, पर्पज अफ भिजिट चाहियो, occupation.
Now listen and answer questions 6 to 10.
And would you mind telling me whether you are under 20, between the ages of 20 and 40, or older than 40?
It would be nice if I was still under 20. My vacation probably would have been quite different. Actually, though, I just turned 41 last week.
Oh, happy birthday. So, did you treat yourself and fly first class?
No way. I would love to have a budget that high. I'm more in the mid-range income level. I wasn't always, though. I spent much of my life in a low-income household.
I see. That answers my next question then, of income level. And what was the purpose of this visit?
I had to go there on business a lot before and decided I would go there for tourism this time.
I see. And what is your occupation?
I am mainly a computer programmer. I also write for a travel magazine on the side, which is why I visited Melbourne before, but it's not my main source of income.
I see. Wow, it sounds like you work a lot.
Yes, I am very busy, which is exactly why I took a nice week-long vacation to Melbourne.
I completely agree. Would you care to comment on your accommodation?
My hotel was a good value. Staying in the city can get really expensive, so it was nice to find such a good price for the location and quality. I'm glad I didn't end up in some cheap motel in the middle of nowhere.
I'm glad you didn't either. Well, thank you for taking part in our survey, and I'm glad you enjoyed your vacation.
No problem. Take care.
So this actually ends the part 1 part. So continue गर्दै जाने हो part 1. अब मैले for instance part question number 1 छोडेछु, but I've done other things. अब यसमा चाहिँ कतिवटा मिल्छ त भनेर। So I continue moving on with part 2, I continue doing part 3, I continue doing part 4. So this is more like a game है, गेम जसरी सोच्यो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा।
Then after you complete the part 4, part 4 भइसकेपछि 33 minutes गएपछि it would be auto submitted, or if in case you finished it quite earlier भने चाहिँ you can submit it yourself as well. So submit गरिसकेपछि you can go and submit and review the answers. The main advantage of this is भन्दाखेरि it will show you the score. So I've scored correct answers are 6. मैले 6वटा करेक्ट आन्सर गरेछु, 10वटामा ठिकै छ, एउटा छोडेको थिएँ। Then my score is 3. So सरल आएर तलपट्टि हेर्दाखेरि चाहिँ कस्तो छ, weather, town hall, variety, plain, older than 40, 41 चाहिँ मिलेन, mid range should be dash लगाएर गर्नुपर्ने रहेछ, त्यो एउटा मिलेन। टुरिज्म भनेर tourism is fine, computer programming is fine, good value भन्ने रहेछ, गुड प्राइस। सो यो कुराहरू चाहिँ मिलेन भन्ने हिसाबले उसले देखाउँछ, अनि त्यही अनुसारको माथि स्कोर्स पनि देखाउँछ। One of the best thing about practicing in IELTS online test is the भनेर भन्दाखेरि तलपट्टि you have reviews and explanation. So this is the one of the most important thing that you require to go over here. So यसमा चाहिँ कसरी देखाउँछ भने ल मेरो 1 नम्बरको आन्सर मिलेन, नो चाहिँ कहिले भन्यो त भनेर I can locate that particular, यतापट्टि टेक्स्ट दिएको हुन्छ, ए नो भनेको रहेछ, यति बेला भनेको रहेछ, मैले सुनेन छ भने। So you can do thousands of test, but if in case you go through your reviews and explanation, you can improve it in 2 to 3 test. Problem हुँदैन। म गल्ती भएँ र कसरी गल्ती भएँ, किन गल्ती भएँ भनेर खोज्न थाल्नुभयो भने चाहिँ अराउन्ड 4 to 5 टेस्टमा you'll start improving. फर्स्टमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर you'll start improving. So this is the listening test for you. अर्को एउटा कुरा ध्यान दिनु भयो के भयो होला भन्दाखेरि चाहिँ मैले सबै कुरा क्याप्स लक अन गरेर गरेछु। One thing that you require to understand about listening is the भनेर भन्दाखेरि चाहिँ listening test are usually case sensitive भने त्यो केस सेन्सिटिभ भएको कारणले गर्दाखेरि चाहिँ म क्याप्स लक अन नै गरेर लेख्छु। सो इन केस अफ रिडिङको टेस्टको केसेसमा कुरा गर्नु पर्दाखेरि चाहिँ you can go to reading test, you'll go to any of the reading test, start now गरेर गऱ्यो भने अब in case of reading text there are 3 passages given. So तिनवटा passages हुन्छ। You can see over here. थोरै ओभरभ्यू भन्नु पर्दाखेरि चाहिँ you'll get 3 passages, तिनवटा passages, long passages over here. तिनवटा passagesमा चाहिँ you'll get 40 questions. यसमा पनि लिसनिङको जसमा जस्तै you'll get 40 questions. र यो 40 वटा क्वेसन्समा चाहिँ तपाईँले 40 मा कति स्कोर गर्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको मार्क्स डिटरमाइन हुन्छ। एउटा मात्रै प्रब्लम के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ अब आनन्दले बसेर गऱ्यो भने 40वटा क्वेसन्स गर्न त्यति साह्रो गाह्रो हुँदैन। The problem over here is time. So you got just 60 minutes to solve your 40वटा questions. So main कुरा चाहिँ कस्तो हुन्छ नि, टाइममा गर्नुपर्ने हुँदाखेरि चाहिँ तपाईँहरूलाई अलिकति प्रब्लमेटिक चाहिँ हुन्छ। हतार हतारमा गर्दाखेरि चाहिँ you can make a lot of mistakes. So यो पर्टिकुलर कुरा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ ओभर here अब if in case paper बेसमा गर्नुहुन्छ भने चाहिँ यही कुरा तपाईँलाई प्रिन्ट गरेर दिन्छ र प्रिन्ट गरेर गइसकेपछि तपाईँले यही कुरा गर्नुपर्ने हुन्छ र ऐनाको जस्तै पेपरमा तपाईँले आन्सर्सहरू चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसमा पेपर बेसको केसेसमा चाहिँ you do not have any transfer time. So 60 मिनट्सभित्र नै तपाईँले के गर्नु पर्यो भने ट्रान्सफर गरेर भ्याइसक्नु पर्यो। होइन म यदि कम्प्युटर डेलिभर्ड गर्छु भने चाहिँ it's the same thing यतापट्टि हेर्दाखेरि। So this is reading passage 1, relish the flavour, how the brain perceives flavour भन्ने हिसाबले कुरा गरेछ। यसको लेफ्ट ह्यान्ड साइडमा चाहिँ you got your text, right hand साइडमा चाहिँ you got your questions. So यो टेक्स्टको लागि यो पर्टिकुलर क्वेसन भयो भन्ने कुरा म अहिलेलाई यत्तिकै ऱ्यान्डमली लगाउँछु। सपोज मैले यस्तै गर्दै गएँ, सो ऱ्यान्डमली लगाएँ भने you can see over here यो जुन जुन क्वेसन गरेको हो त्यो चाहिँ हाइलाइट भएको छ है। सो कुन कुन क्वेसन हाइलाइट भएको छ, कुन कुन क्वेसन हाइलाइट भएको छैन भन्ने हिसाबले पनि तपाईँले कुन चाहिँ क्वेसन गर्नुभएको छ, कुन चाहिँ क्वेसन गर्नुभएको छैन भन्ने कुरा गर्नुपर्छ। Then you can move to part 2. Part 2 मा चाहिँ developmental tasks of normal adolescence भन्ने छ। फेरि अर्को पार्टमा चाहिँ पार्ट 3 मा चाहिँ इकोलोजिकल इम्पोर्टेन्स अफ बिज भन्ने छ। अब तपाईँहरू यस्तै गर्दै गर्नु, you can switch between part 1 part 2, केही प्रब्लम भएन। तर एउटा चाहिँ के गर्नु पर्यो भने यो चाहिँ 60 मिनट्समा सकाइदिनु पर्यो। यो सबै पढेर 60 मिनट्समा चाहिँ तपाईँ सकाइदिनु पर्यो भने then after 60 minutes it will be auto submitted. होइन म अगाडि सबमिट गर्न मिल्छु भने I can submit it. Submit गरिसकिसकेपछि चाहिँ you'll get your results. So suppose मैले जे पाइ त्यही गर्दाखेरि पनि I got a score of 2.
सो तिनवटा क्वेसनहरू चाहिँ मिले, कुन कुन क्वेसन मिलेको छ, कुन कुन क्वेसन मिलेको छैन भनेर तलपट्टि एन्सर किजमा एक्सप्लेनेसन हुन्छ। The main thing over this is त भन्दाखेरि चाहिँ रिभ्युज एन्ड एक्सप्लेनेसन। सो मैले ई गरेँ, ई चाहिँ किन मिलेन त भनेर हेर्दाखेरि चाहिँ यता एक्सप्लेन गरेर थिएछ भने चाहिँ यस्तो यस्तो कारणले मिलेन भने मेन पढ्नुपर्ने चाहिँ यो हो जस्तो लाग्छ मलाई। किनभने to improve that particular thing in English तपाईँले गर्नुपर्ने भनेको चाहिँ यो आइएल्सको रिडिङको रिभ्युज एन्ड एक्सप्लेनेसन सेक्सन र लिसनिङको रिभ्युज एन्ड एक्सप्लेनेसन सेक्सन चाहिँ मजाले गरिदिनु भयो भने you'll improve very fast in case of listening र रिडिङको केसेसहरूमा चाहिँ। सो मेरो suggestion, since it does not require any teachers to do listening र reading, you can do it in this particular website भने तपाईँले लिसनिङ र रिडिङको चाहिँ यो साइटमा गएर चाहिँ you can try it, ieltsonlinetest.com मा गएर you can try it. किनभने बच्चा बेलादेखि पढ्नुभएको तपाईँले इङ्ग्लिसको कुराहरू, सो त्यति साह्रो प्रब्लमेटिक हुँदैन र एउटा पर्टिकुलर लेभल आफूलाई थाहा हुन्छ। अब पहिला सुरु गर्दाखेरि you can start with 5, 4.5, 6 sometimes भने प्रब्लमेटिक हुँदैन। So this are listening and reading टेस्टको कुराहरू गर्नु पर्दाखेरि चाहिँ कम्प्युटर डेलिभर टेस्ट भए पनि you will be given rough papers to do this. So पहिला लेखेर म पछि टाइप गर्छु भनेर नि पाउँछ, प्रब्लमेटिक हुँदैन। सो त्यही हिसाबले गर्दाखेरि चाहिँ better. Now let's move on to writing. So when it comes to the part of the writing, in case of writing there are two parts. So writing को two parts हुन्छ। एउटा चाहिँ we call it writing task 1 भनेर छ। यो writing task 1 मा चाहिँ what you require to do is you need to write a report. So report को केसेसमा चाहिँ the report should be minimum of 150 words हुनै पर्छ है। यो 150 words चाहिँ 150 words भन्दा ऊ भएन भने हुन्छ। कम्प्युटर डेलिभर्डमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 150 words count गर्नलाई चाहिँ तलपट्टि वर्ड काउन्टर हुन्छ। If in case you are giving paper based test भने चाहिँ पेपर बेस्डको टेस्टमा चाहिँ लास्टमा बसेर एकचोटि गर्नु पर्दाखेरि चाहिँ बेटर हो, नत्र भए अन्दाजीको हिसाबबाट 150 वर्ड्स चाहिँ कटेको छ भने। तर एउटा कुरा चाहिँ कस्तो याद गरौँ भने 150 वर्ड्स कटेको छैन भने चाहिँ तपाईँको कपिजहरू चेक हुँदैन है। सो रिपोर्ट लेख्नुपर्ने हुन्छ। You can get pie charts, tables, line ग्राफ्सहरू, यिनीहरू जे जस्तो सुकै क्वेसन पनि आउन सक्छ। र यसको लागि तपाईँले स्पेसिफाइड टाइम या सजेस्टेड टाइम भन्नुपर्दाखेरि 20 मिनट्स दिएको हुन्छ भन्ने हिसाबले हुन्छ। तर अब भन्दाखेरि चाहिँ 20 मिनट्समा सकाउनु पर्छ भन्ने हुन्छ। तर हाम्रो केसेसमा चाहिँ कस्तो हुन्छ भने दुइटै क्वेसन टास्क 1 र टास्क 2, टास्क 2 पनि आउँछ, टास्क 1 र टास्क 2लाई चाहिँ टोटल 60 मिनट्स दिएको हुन्छ। 60 मिनट्समा चाहिँ तपाईँले टास्क 1 र टास्क 2 दुइटै भ्याउनु पर्ने हुन्छ भन्ने हिसाबले चाहिँ। सो टास्क 1मा चाहिँ you need to write a report. अब if in case we go to task 2, यतापट्टि जाँदाखेरि you can hop between task 1 र टास्क 2 है। आधी टास्क 2 गरेर फेरि टास्क 1 गरे पनि हुन्छ, केही फरक पर्दैन। टास्क 2मा चाहिँ what you require to do is you need to do essay. So एउटा पर्टिकुलर एसे चाहिँ लेख्नुपर्ने भयो भन्ने हिसाबले। सो क्वेसन्स दिएको हुन्छ, राइट ह्यान्ड साइडमा चाहिँ यो टाइप गर्ने ठाउँमा चाहिँ you start typing, or तपाईँहरूको पेपर पेज दिनुभयो भने यो क्वेसन पेपरमा दिएको हुन्छ र तपाईँले अर्को खालिको एउटा आन्सर सिट दिन्छ जुन चाहिँ कपी जस्तै हुन्छ। कपी जस्तोमा चाहिँ तपाईँले लेख्ने हो एसेको केसेसहरूमा चाहिँ। एसे चाहिँ मिनिमम पनि तपाईँको 250 वर्ड्स प्लस चाहिँ हुनुपर्छ है, 250 वर्ड्स प्लस चाहिँ हुनुपर्छ, नत्र तपाईँको कपिजहरू चेक गर्दैन। The suggested time for your essay is 40 minutes. अब भन्दाखेरि चाहिँ टास्क 1 20 मिनट्स अनि टास्क 2 40 मिनट्स भनेर भन्छ, तर गर्दाखेरि चाहिँ के टोटल टाइम दुइटै क्वेसन एकैचोटि दिन्छ पेपर बेसको केसेसमा नि, कम्प्युटर डेलिभर्ड केसमा दुइटै क्वेसन एकैचोटि दिन्छ र टोटल टाइम चाहिँ 60 मिनट्समा चाहिँ हामीले सकाउनु पर्ने भयो है। This is writing for you. So राइटिङमा चाहिँ मैले दुईवटा टास्क गर्नु पऱ्यो। I need to write a report, I need to write an essay, and it should be finished in within 60 minutes of your examination. So यदि तिनवटा कुरालाई लिसनिङ, रिडिङ, राइटिङलाई चाहिँ we call it LRW. So LRW को केसेसमा चाहिँ कस्तो हुन्छ नि, यो तिनवटा एक्जाम चाहिँ सँगै हुन्छ। अब नर्मली प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले कहिले लिसनिङ गर्छौँ, कहिले रिडिङ गर्छौँ, फेरि एकचोटि बाहिर गएर आउँछौँ, फेरि राइटिङ गर्छौँ भन्ने कुरा। एक्जाममा चाहिँ कस्तो हुन्छ नि, तपाईँको लिसनिङको एक्जाम फर्स्टमा हुन्छ, listening will go on for 45 minutes, around 45 minutes. त्यसपछि त्यसको लगत्तै विदाउट एनी ब्रेक्स तपाईँको रिडिङको एक्जाम हुन्छ। रिडिङको एक्जाम 60 मिनट्सको हुन्छ र त्यसको लगतै विदाउट एनी ब्रेक्स राइटिङको एक्जाम हुन्छ। राइटिङको पनि तपाईँको एक्जाम 60 मिनट्स हुन्छ। भनेपछि यो पर्टिकुलर गरेर तपाईँको total time would be 2 hours 45 minutes. So 2.45 hours हुन्छ। सो 2.4 आवर्सको चाहिँ तपाईँको पर्टिकुलर एक्जाम हुन्छ भन्ने हिसाबले है। ल कन्टिन्यू गरौँ। अब इन केस अफ स्पिकिङ, स्पिकिङलाई चाहिँ छुट्टै नै राखिन्छ। So what you mean by छुट्टै नै राखिन्छ भनेर भन्दाखेरि चाहिँ स्पिकिङ धेरै लामो चाहिँ हुँदैन। अब when we talk about speaking, speaking चाहिँ तपाईँको छुट्टै नै हुन्छ। स्पिकिङ भन्दाखेरि चाहिँ it won't go for long, it will be exactly 11 to 14 minutes. त्यो भनेको चाहिँ कस्तो हो भने 11 मिनट्सभन्दा मुनि पनि लिन पाइएन, 14 मिनट्सभन्दा माथि पनि जान पाइएन भनेको। One thing about speaking is it is one on one conversation. So तपाईँ के गर्नुहुन्छ, एउटा क्युबिकलमा जानुहुन्छ र क्युबिकलमा एकजना एक्जामिनर बस्नुभयो हुन्छ, त्यो एक्जामिनरसँग बसेर तपाईँ बसेर मस्त गफ गर्ने हो। त्यो गफ गर्दाखेरि चाहिँ he or she will read you that. Though it is one on one conversation, it will be check by two examiners. So two एक्जामिनर्सको केसेसहरूमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ वान अन वान कन्भर्सेसन बस्दाखेरि चाहिँ एउटा एक्जामिनर त्यहीँ बसेको हुन्छ र तपाईँको whole conversation will be recorded. एउटा सानो रेकर्डर जस्तो हुन्छ, त्यो रेकर्डेड सुनेर पनि अर्को एकजना एक्जामिनरले चाहिँ मार्क्स दिनुहुन्छ। सो तपाईँको मार्क्स दिँदाखेरि चाहिँ एउटा तपाईँसँगै बस्ने लाइभ एक्जामिनरले एउटा पर्टिकुलर मार्क्स दिन्छ र रेकर्डेड सुन्ने मान्छेले अर्को मार्क्स दिन्छ। मानिलिउँ तपाईँलाई लाइभ एक्जामिनर सुन्नेले 7.5 दियो र रेकर्ड सुन्नेले 8.5 दियो भने तपाईँको एग्रिगेसन गरेर दुइटा गरेर चाहिँ कति आउँछ, 8 भनेर चाहिँ तपाईँको स्कोर आउँछ। सो त्यो हिसाबले हुन्छ। In case of speaking there are three task, task 1, task 2 र टास्क 3 भनेर हुन्छ। टास्क 1मा चाहिँ तपाईँले जेनरल क्वेसन्सहरू सोधिन्छ। So this would go on for 4 to 5 minutes मात्र जान्छ। जेनरल क्वेसन्सहरू भन्दाखेरि for instance the questions like what's your favorite color, what was your favorite subject during your school, यस्तो यस्तो खालको तपाईँलाई बुझ्न खोज्ने क्वेसन्सहरू सोध्छ। This will go on for 4 to 5 minutes. In case of task 2 तपाईँको this will go on for 3 to 4 minutes. अब टास्क 2 को केसेसमा चाहिँ तपाईँले के दिन्छ भने एउटा पर्टिकुलर कागजमा, पेपरमा चाहिँ टपिक दिन्छ। यो टपिकमा बसेर चाहिँ तपाईँले के गर्नुपर्ने भने तपाईँलाई 1 मिनट टाइमको प्रिपरेसन दिन्छ र 1 मिनट टाइमको प्रिपरेसन दिइसकिसकेपछि चाहिँ 2 मिनट्सको लागि चाहिँ तपाईँ बोल्नुपर्ने हुन्छ। सो यही टपिकमा no questions will be asked in between, त्यो टपिकमा बसेर 2 मिनट्सको लागि बोल्नुपर्ने भयो भन्ने कुरा। टास्क 3मा चाहिँ what you require to do is this will go on for 4 to 5 minutes. यो 4 to 5 मिनट्समा चाहिँ यही टपिक रिलेटेड, मानिलिनु तपाईँले टास्क 2मा टपिक बुकको रिलेटेड दिएको थियो, your favourite book भनेर दिएको थियो नि, टास्क 3मा चाहिँ यही बुकको रिलेटेड अर्को फर्दर क्वेसन्सहरू गरिन्छ। सो त्यो फर्दर क्वेसन्सहरू चाहिँ it could be questions like what do you think people read books in your country भनेर सोध्न सक्छ, what type of books do you think children read these days भनेर भन्न सक्छ। त्यही कुराको डिस्कसन क्वेसन चाहिँ we call it task 3 चाहिँ डिस्कसन क्वेसन्स भन्छ। सो यति टोटल गरेर चाहिँ तपाईँको 11 to 14 minutes चाहिँ तपाईँको स्पिकिङ टेस्ट लिन्छ। सो टेस्टको फेरि एकचोटि ओभरभ्यू गर्दाखेरि लिसनिङ हुन्छ, त्यसपछि तपाईँको रिडिङ हुन्छ, त्यसपछि तपाईँको राइटिङ हुन्छ। यति गर्दाखेरि तपाईँको 2 our 45 मिनट्सको एक्जाम हुन्छ। यो चाहिँ मेन एक्जाम भनेर सोचौँ। स्पिकिङ तपाईँको छुट्टै लिन्छ। सो स्पिकिङ लिँदाखेरि चाहिँ यो चाहिँ 11 to 14 मिनट्सको मात्र हुन्छ।